फुटबलको एउटा यस्तो जादुगर जसले करिब एक दशक अघि बुट थन्काइसकेका थिए, अहिले उमेर 46 वर्ष पुग्दा फेरि व्यावसायिक फुटबल खेल्ने घोषणा गर्छन्। त्यो पनि यसो देखावटीका लागि मात्रै होइन, आफ्नो करियरको 300औं गोल पुरा गर्ने लक्ष्यसहित। र ती हुन् कुनै समयका फुटबल स्टार रोनाल्डिनो। ब्राजिलियन फुटबलका यी महान खेलाडीले सन् 2015मै सक्रिय खेल जीवनबाट विश्राम लिएका थिए, तर अहिले उनी इटलीको तेस्रो डिभिजन क्लब रावेनाबाट मैदान फर्किने तयारीमा रहेका छन्। यसपटक उनी खेलाडीमा मात्रै सीमित छैनन्, क्लबको सेयरधनी समेत बन्नेछन्। रावेनाको समुद्री तटमा आयोजित रोनाल्डिनो डे कार्यक्रममा हजारौं समर्थकमाझ सार्वजनिक हुँदै उनले आफू अझै राम्रो शारीरिक अवस्थामा रहेको दावी पनि गरेका छन्। उनको लक्ष्य पनि स्पष्ट देखिएको छ, त्यो हो करियरको 300 गोल गर्ने। रोनाल्डिनोले यसलाई एउटा सङ्ख्या मात्रै बनाउन चाहेका छैनन्, आफ्नो फुटबल यात्राको सुन्दर अन्त्य दिने प्रतीक पनि बनाउन खोजेको देखिन्छ। तर यसैका लागि 46 वर्षको उमेरमा गर्न लागि कमब्याकलाई के भन्ने, यसलाई कमब्याक मात्रै नभनेर एउटा एक लेजेन्डको फुटबल मैदानमा एउटा कीर्तिमानी प्रदर्शन पनि भन्न सकिन्छ, अर्थात् the last dance of the legend. आफ्नो सक्रिय खेल जीवनमा रोनाल्डिनो साधारण फुटबलर थिएनन्। सन् 2002मा ब्राजिलले विश्वकप जित्दा उनी एक महत्त्वपूर्ण सदस्य थिए। सन् 2005मा उनले बालोन डिओर जिते। पेरिस सेन्ट जर्मनबाट युरोपेली फुटबलमा प्रभाव पनि उनले जमाएका थिए। बार्सिलोनामा पुगेर आफ्नो करियरको स्वर्णिम अध्याय लेखे अनि एसी मिलानबाट पनि खेले। बार्सिलोनामा आउँदा उनको नो लुक पास, फ्लिक र अप्रत्याशित गोलले फुटबललाई खेलभन्दा बढी मनोरञ्जन बनाएको थियो। उनी मैदानमा मुस्कानसहित खेल्थे, तर डिफेन्डरका लागि उनको खेल टाउको दुखाइको विषय हुन्थ्यो। रोनाल्डिनोसँग रावेनाको लक्ष्य पनि ठुलो छ। क्लबले गत सिजन सिरी सीको समूह बीमा तेस्रो स्थान हासिल गरेको थियो र अब सिरी बीमा बढुवा हुने अपेक्षा र सपना पनि उसले बोकेको छ। क्लब मालिक इग्नियाजो सिप्रियानीका अनुसार रोनाल्डिनोको आगमन प्रचारका लागि होइन, टोलीलाई सफल बनाउनका लागि हो। तर यथार्थ के हो भने 46 वर्षको उमेरमा नियमित व्यावसायिक फुटबल खेल्नु शारीरिक रूपमा निकै चुनौतीपूर्ण हुन्छ। त्यसैले रोनाल्डिनोले कति मिनट खेल्छन्, कस्तो प्रदर्शन गर्छन् र 300 गोल पुरा गर्न सक्छन् कि सक्दैनन् त, यो रोचक मात्रै हुँदैन, विशेष प्रतीक्षाको विषय पनि बनेछ। तर रोनाल्डिनोको फेरि मैदान फर्किँदा किशोर अवस्थामै उनको खेल देखेका फुटबल प्रेमीहरूका लागि भने फ्ल्यासब्याकमा फर्कने एउटा माध्यम पनि बन्नेछ। केही खेलाडी खेलबाट सन्यास लिन्छन्, तर लेजेन्ड फेरि मैदानमा फर्किन पनि सक्नेछन् भन्ने रोनाल्डिनोले पुष्टि गर्दैछन्।